नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। भारतीय बजारमा सामान किन्न गएका दाङका दुई महिला बलात्कृत, अन्य चारजनामाथि कुटपिट, चार भारतीय युवा पक्राउ। सुनसरीको धरानमा डेंगु, कालाजार र औलो सार्ने लामखुट्टे र भुसुना भेटिए। मोरङको बेलबारी क्षेत्रमा पनि अध्ययन गरिने। पहिरोले बगाएको एक वर्ष हुन लाग्दा समेत मेची राजमार्गको इलाम धोबीधारा सडक बनेन। 40 मिटर मर्मतमा 1.5 करोड रुपियाँ खर्च भए पनि अवस्था उस्तै। र कमैया कम्लहरी मुक्त घोषणा भएको 9 वर्ष पूरा, सरकारले प्रतिबद्धता पूरा नगर्दा अवस्था फेरिएन, परिचय पत्र समेत नपाएको गुनासो। अब न्युज विस्तारमा। दाङसँग सीमा जोडिएको भारतीय बजार मणिपुर नजिकैको जङ्गलमा दुईजना नेपाली महिला बलात्कृत भएका छन्। भारतीय युवाको समूहद्वारा राजपुर गाउँपालिका खाङ्राका दुईजना महिला बलात्कृत भएका हुन्। भारतको बलरामपुर जिल्ला स्थित मणिपुरमा लागेको हाट बजारमा रासन किन्न गएका उनीहरूमाथि 10 गजादेखि 4 किलोमिटर पर भारतीय जङ्गलमा जबरजस्ती करणी भएको हो। 6 जनाको समूहमा रहेका नेपाली महिलामध्ये भारतीय युवाले दुईजनालाई करणी गरेका हुन्। अन्य 4 जनालाई भने कुटपिट गरी घाइते बनाएको उनीहरूले नेपाल प्रहरीमा जानकारी गराएका छन्। उनीहरूको साथबाट सुनको सिक्री, फुली, नगद र मोबाइल समेत लुटिएको छ। बलात्कारमा संलग्न भएको आशंकामा भारतको हरैया थानाले 4 जना भारतीय युवालाई पक्राउ गरेको छ। घाइतेको सीमावर्ती भारतीय अस्पतालमा उपचार भइरहेको छ। घटना भारतीय भूमिमा भएकाले भारतीय सुरक्षाकर्मीको सहयोगमा अनुसन्धान अघि बढाइएको नेपाल प्रहरीले जानकारी दिएको छ। भारतीय लुटेराको समूहद्वारा कैलालीमा कारसहित एक नेपाली लुटिएका छन्। कञ्चनपुरबाट निजी कारमा जोगबुढा जाँदै गरेका कञ्चनपुर बेदकोटका लोकेन्द्र भण्डारीलाई भारतीय युवाको समूहले लुटेको हो। पेट्रोल र केही भाडा दिने शर्तमा कञ्चनपुरबाट सोही कारमा लिफ्ट मागेर चढेका युवाले कैलालीको गाईमारेमा भण्डारीमाथि कुटपिट गरेका हुन्। उनको साथबाट मोबाइल सेट, नगद सहित कार लिएर लुटेरा समूह फरार भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशीले बताए। घटनामा संलग्नको खोजी भइरहेको र घाइते भण्डारीको कैलाली स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। सुनसरीको धरानमा डेंगु, कालाजार, औलो सार्ने लामखुट्टे र भुसुना फेला परेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाको टोलीले गरेको अनुसन्धानमा धरानको विजयपुर क्षेत्र अत्यधिक मात्रामा डेंगु सार्ने लामखुट्टे एडिस एजिप्टाइल र कालाजार सार्ने भुसुना स्यान्डफ्लाई भेटिएको हो। टोलीले 2 दिन लगाएर लामखुट्टेको अनुसन्धान गरेको थियो। मुख्य भिडभाड हुने पर्यटकीय क्षेत्र तथा मन्दिर आसपास लामखुट्टेको बढी प्रकोप भेटिएको छ। साँझ र रातको समयमा सक्रिय हुने लामखुट्टे र भुसुना सहित लार्भा सङ्कलन गरी अनुसन्धान गरिएको थियो। भुसुनालाई ट्र्यापिङ गरी अनुसन्धान गर्दा यस स्थानमा कालाजार सार्ने स्यान्डफ्लाई नामक भुसुना धेरै मात्रामा भेटिएको हो।
कुराहरू गर्ने हो। पर्सनल मान्छे व्यक्तिहरूले आफू चाहिँ सरसफाइ अपनाउनुपर्छ है। आफै चाहिँ घर वरिपरिको टालोहरू राख्नु हुँदैन, टालोमा बस्ने हो। गोठहरू घरभन्दा, सुत्ने घरभन्दा अलि टाढा 100 मिटर 150 मिटर टाढासम्म राख्नुपर्ने हुन्छ। र डेङ्गुको हकमा पानी जम्न दिनु हुँदैन, गमलाहरूमा पानी जम्न दिनु हुँदैन। यदि जमेको छ भने 7 दिनभित्र त्यसलाई पोखिदिनुपर्छ।
अनुसन्धान टोलीले प्रदेश 1 को ओखलढुङ्गा, उदयपुर, झापा र सुनसरीमा कीटजन्य रोगको अनुसन्धान गरिसकेको छ। भोलि मोरङको बेलबारी क्षेत्रमा अनुसन्धान गरिनेछ। आज 9औं मुक्त कमलहरी दिवस। 2070 साल असार 13 गते तत्कालीन सरकारले कमैया कम्लहरी बस्ने प्रथा अन्त्य भएको घोषणा गरेको थियो। मुक्तिको घोषणासँगै खुसी भएका उनीहरूले सरकारले प्रतिबद्धता पूरा नगर्दा मुक्ति दिवसलाई भने विरोधात्मक शैलीमा मनाएका छन्।
2077 साल असार 13 गते सरकारले कमलरीहरूलाई मुक्त घोषणा गरेको दिन र त्यसपछि हरेक वर्षको असार 13 गते मुक्त कमलरीहरूले यसरी नै आफ्नो मुक्तिको दिवस मनाउँदै आएका छन्। जुन बेलामा तपाईँहरूलाई मुक्त गरियो त्यो बेलामा सरकारले कमलरीहरूका लागि घाँस, बाँस र कपासको यथोचित प्रबन्ध गरिने भनेको थियो। त्यो अहिले अवस्था के छ? तपाईँहरूलाई त्यो खालको समस्या छ कि छैन, के छ?
एकदमै त्यही समस्या भएकै कारणले चाहिँ आज हामी यो कार्यक्रम चाहिँ गर्नुपर्ने बाध्यात्मक एउटा सिर्जना भएको छ। यो सदियौँदेखिको होइन दास प्रथालाई चाहिँ राज्यबाट घोषणा भयो। त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो, किनभने हाम्रो सङ्घर्ष गरेकै 14-15 वर्ष भइसकेको थियो। राज्यले चाहिँ घोषणा गर्दाखेरि हामी एकदमै उत्साहित थियौँ र विगत 8 वर्षदेखि पनि हामीले उत्साहका साथ मनाइरहेको थियौँ र अहिले चाहिँ 2 वर्ष भइसक्यो छात्रवृत्ति कटौती गरेको छ र अहिलेको नीति तथा कार्यक्रममा चाहिँ मुक्त कमलरीहरूका लागि कुनै पनि शीर्षकमा चाहिँ मुक्त कमलरीलाई सम्बोधन नगरेको हुनाले चाहिँ आज हामी उत्सव मनाउने ठाउँमा एउटा विरोधात्मक कार्यक्रम गर्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको।
कमलरी मुक्तिका लागि थारू बडगरहरू स्वयं र विभिन्न सङ्घ संस्थाको पहलमा सरकारले कमलरीहरूलाई मुक्त घोषणा गर्यो। जब उनीहरूको मुक्तिको घोषणा गरियो तब उनीहरू निकै खुसी थिए, तर उनीहरूको त्यो खुसी धेरै दिन भने टिक्न सकेन। साहुको घरमा भोगेको दुःख कष्ट र यातना त थियो नै, मुक्तिपछि पनि उनीहरूको जीवनशैलीमा खासै परिवर्तन हुन नसक्दा उनीहरू निराश देखिन्छन्।
पहिला अब मुक्ति दिँदाखेरि हामीले सफल पायौँ, अब त कमलरी लाग्नु पर्दैन भनेर हामीले धेरै खुसी भएका थियौँ। तर मुक्ति त गऱ्यौँ, तर मुक्ति गरेर अहिलेसम्म 6-7 वर्ष भइसक्यो हामीले परिचय पत्र पाएको छैनौँ। सरकारबाट पाएको चिज हामीले वञ्चित भइरहेछौँ, आफ्नो अधिकारहरू चिज केही चिजको हामीलाई उपलब्धि भइरहेको छैन। त्यही भएर हामी आज बाध्यता भएको छौँ सडकमा उभिने। 10 बुँदे सरकार सम्झौता गरेर पनि अहिलेसम्म हामीले केही पनि पाएको छैनौँ। त्यही भएर हामीलाई धेरै समस्या भइराखेको छ। सिपमूलक तालिम पनि दिन्छ भनेर पुरा दिदीबहिनी बेरोजगार भएर बसेका छौँ। हाम्रो बालबच्चाहरूलाई पाल्न बहुत कठिनै भइरहेको छ। पहिला जस्तै कमलरी छोराछोरीलाई हामीले बाध्य हुन सक्छौँ, यसरी हामीलाई वञ्चित गरिराख्यो भने त हामीले सबै चिजको महँगी बढेको छ। हामीले के गरी पाल्ने, के गरी हामीले दिदीबहिनीलाई शिक्षा दिने, आफ्नो छोराछोरीले के गरी दिने? जब त्यति बेला त हामीलाई मुक्त गरे भनेर दियो, तर 6-7 वर्षभन्दा बढी भइसक्यो हामीले परिचय पत्र पाएको छैनौँ। सरकारबाट पाउने हामीले अधिकारहरू सबै वञ्चित भइराखेको छौँ।
बल्ल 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 हामी +2 पास गरेर आएको हुन्छौँ। अनि ब्याचलरमा हामीले 2 वर्ष भइसक्यो नपाएको, त्यही पनि फर्स्ट सेमिस्टरको भनेछ क्या अहिले। शिक्षा आयोगले निकालेको थियो, त्यसले भन्दाखेरि नाता प्रमाणित खोजी सबै गर्ने, अनि त्यो पनि फर्स्ट इयरले मात्रै रे, सेकेन्ड इयर, थर्ड इयर अनि फोर्थ इयरले के गर्ने त तिनीहरू? अहिले म सेकेन्ड इयरमा पढ्ने मान्छे, हामीले के गर्ने त? 2 वर्ष पहिलेदेखि पाएको पनि छैनौँ, अनि त्यस्तो भइरहेछ अहिले, समस्या यस्तो आइरहेछ।
मुक्तिको यो 9 वर्षमा केहीले सहज जीवनयापन गरे पनि अधिकांशको जीवन कष्टकर रूपमा चलिरहेको छ। मुक्तिको घोषणा गर्ने सरकारले यी मुक्त कमलरीहरूको जीवन सहज बनाउन सहयोग गर्न आवश्यक छ। क्यामेरा पर्सन नारायण नेपालको साथमा रोशन मान श्रेष्ठ, ग्यालेक्सी 4K, Dang.
Mechi राजमार्गको इलाम धोबीधारामा पहिरोले सडक बगाएको एक वर्ष हुन लाग्यो। बिग्रिएको 40 मिटर सडक निर्माणमा 1.5 करोड खर्च भइसक्यो, तर नतिजा शून्य छ। समयमा सडक नबन्दा यात्रुले निकै समस्या भोग्नु परेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै छ।
गत वर्ष असोजमा गएको पहिरोले धोबीधारा नजिकको राजमार्ग बगायो। राजमार्ग बगेपछि सबै सवारीका साधन महिनौसम्म इलाम बजार क्षेत्र भएर गुडे। धेरैलाई लागेको थियो समयमा नै राजमार्ग बन्छ र यातायातका साधन सहजै गुड्छन्, तर सडकको अवस्था सुध्रिएको छैन। अस्तव्यस्त सडकमा जोखिम मोलेरै यात्रा गर्नुपर्ने बाध्यता छ।
अब यहाँनिर चाहिँ करोडौँको लगानी चाहिँ अब भइसकेको होला र पनि बाटोको अवस्था चाहिँ यस्तो छ। अब हामी यस्तो जोखिम मोलेर हिँड्नुपर्छ। पानी झरीको बेला हेर्नुहोस् यहाँनिर यस्तो छ अवस्था।
2-2 करोड खर्च गरेको बाटो यस्तो छ, हालत छ पत्ला, गाडी आयो दुईतिर छिर्दैन, चिप्लिन्छ गाडी त्यस्तै। हेर्नु त बिजोग, कसलाई के भन्नु हामी भन्नुहोस्।
दुई पटक टेन्डर मार्फत भएको 40 मिटर सडक मर्मतमा 1.5 करोड रुपैयाँ खर्च भइसक्यो, तर सडकको अवस्था दयनीय छ। सडक खिलाम्मे भएपछि सवारी आवत जावतमा समस्या छ।
हजुर, हामी चाहिँ खास गरी झापा हिँड्दै गरेको, तर यहाँ बाटो अलिक नाजुक अवस्थामा भएकोले गर्दा यो बाटो जान नसकेर फेरि हामी बजारको बाटो जाँदाखेरि अलिकति हामीलाई समय चाहिँ बर्बाद भइरहेछ।
पहिरोले भत्किएको सडकमा 3 मिटर कटिङ गरेर 60 मिटर अग्लो पर्खाल लगाइएको छ। वैशाखसम्ममा निर्माण सक्ने समयसीमा भए पनि अहिलेसम्म अधुरो सडक निर्माणमा वर्षाले थप समस्या दिएको छ।
यहाँनिर चाहिँ कस्तो छ भने हाम्रो एकदमै हाई फिलिङ छ, 25 मिटर तलदेखि चाहिँ हामीले फिलिङ गरेर चाहिँ बाटो उठाएको छौँ र अब अहिले त्यो फिलिङ चाहिँ त्यति धेरै स्टेबल भइसकेको छैन। अब अहिले तत्कालै पिच गऱ्यो भने चाहिँ त्यो पिच त्यहाँनिर चाहिँ नटिक्ने सम्भावना छ। त्यसले गर्दा चाहिँ हामीले यो बर्खामा चाहिँ ग्राभेल गरेर रोड चाहिँ मोटरेबल अवस्थामा राख्छौँ, बाटो चाहिँ हामी बन्द हुन दिँदैनौँ र अब यसलाई पिच गरेर चाहिँ स्मुथ बनाउने काम चाहिँ हामी अर्को वर्ष चाहिँ यो वर्ष सकिएपछि हामी गर्छौँ।
मेची राजमार्गको धेरै स्थानमा सडकको अवस्था दयनीय छ।
सडक मर्मत सम्भारमा वर्षेनी करोडौं रुपैयाँ खर्च हुँदै आएको छ, तर सडकको स्तर सुधार भएको पाइन्न। मध्य वर्षामा पनि जारी निर्माणले पूर्वाधारको क्षेत्रमा काम गर्ने निकायको अभिष्ट प्रष्ट पार्दैछ। ग्यालेक्सी 4K का लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट।
निजी विद्यालयसँग सामुदायिक विद्यालय किन कमजोर देखिन्छन्? यो प्रश्न बारम्बार उठ्ने गरेको छ। यसको एउटा कारण विद्यालयमा हुने राजनीति पनि हो। पाँचथर फिदिमको सिद्धदेवी आधारभूत विद्यालयको पछिल्लो निर्णय र गतिविधिले यसलाई पुष्टि गर्छ। राजनीतिक गतिविधिले विद्यालयको पठन पाठन मात्रै प्रभावित भएको छैन, शिक्षक शिक्षिका सहितका कर्मचारीमा नै कित्ताकाट सुरु भएको छ।
2077 माघमा व्यवस्थापन समिति गठन गर्न विद्यालयमा चुनाव भयो। चुनावमा आएको नतिजा नस्वीकार्ने भन्दै असन्तुष्टले फिदिम नगरपालिकामा उजुरी दिए। नगरपालिकाले समिति नै भङ्ग गरिदियो। त्यसपछि अहिलेसम्म अर्को समिति बन्न सकेको छैन। निर्वाचित भएर आएका अध्यक्ष टीकानाथ झबेगु आफू निर्वाचित भएपछि प्रतिशोध साधेर नगरपालिकाले समिति भङ्ग गरेको दावी गर्छन्। सोही विवादका कारण अहिले विद्यालयमा ताला लगाइएको छ।
यो भनेको यहाँनिर विवश समितिको चुनाव भएको भनेको 77 माघ 7 गते होइन, तर त्यसलाई पूर्णता नदिएको खण्डमा र कुनै पनि शिक्षक शिक्षिकाले रमाना पत्र लिएर आएको खण्डमा पनि हाजिरी नगरेपछि होइन, यहाँको प्रअलाई चाहिँ दोष दिएर यहाँको आम जनता र अभिभावकले तालाचाबी लगाएको, अफिसलाई मात्रै लगाएको छौँ हामीले होइन। अब यो समन्वय नभएसम्म खोलिँदैन यो।
प्रधानाध्यापक कुसुमहाङ थाम्सुहाङले 2078 फागुनमा नगरपालिकालाई विद्यालयको व्यवस्थापन समिति भङ्ग गरिदिन निवेदन दिए। आफै मुख्य निर्वाचन अधिकृत भएर गराइएको चुनावी नतिजापछि उनले चन्दादाता र संस्थापकलाई व्यवस्थापनमा नसमेटिएको भन्दै त्यस्तो माग गरेका हुन्। फिदिमकै महादेव आधारभूत विद्यालयबाट सिद्धदेवी आधारभूत विद्यालय सरुवा भई आएकी शिक्षिका रिता तुम्बापोले हाजिर गर्न पाएकी छैनन्। प्रक्रिया नपुर्याई सरुवा भएको भन्दै प्रधानाध्यापक थाम्सुहाङले हाजिर हुन नदिएका हुन्।
एकैचोटि सरुवापत्र यहाँ थमाउन आइपुग्दाखेरि यो मेरो आपत्तिको विषय हो। नियम कानुन सम्बद्ध काम गरौँ, ऐन अनुसार काम गरौँ। यदि ऐन अनुसार काम भएन भने हामी कोही पनि ऐनभन्दा ठुलो होइन, रहन सकिँदैन भन्ने मेरो आपत्ति हो। त्यसैले मैले के गर्न हाजिर गराउन सकिनँ र यो उहाँको सरुवापत्रलाई समन्वयमै फर्काइदिएको छु।
थाम्सुहाङले विद्यालयमा व्यवस्थापन समिति नै नभएकाले हाजिर गराउन नसक्ने भन्दै शिक्षा विकास तथा समन्वय इकाइलाई पत्र नै लेखे। असार 1 गते हाजिर हुने गरी आएकी तुम्बापो पत्र बोकेर अहिले नगरपालिका र शिक्षा विकास तथा समन्वय इकाइ धाइरहेकी छन्।
पछिल्लो स्कुल विद्यालय चाहिँ फिदिम 10 नगरपालिका, फिदिम नगरपालिका वडा नम्बर 10 को श्री सिद्धदेवी आवीमा चाहिँ हाजिर हुनुपर्ने दिन थियो है। त्यहाँ हाजिर हुन जाँदा चाहिँ त्यहाँको प्रअ हुनुहुन्छ श्री कुसुमाङ थामसुवाङ सर, उहाँले चाहिँ हाजिरी गर्न दिनु भएन। त्यसपछि चाहिँ अहिलेसम्म आज 10 गते भइसक्यो। म चाहिँ दैनिक रूपमा त्यो भएपछि चाहिँ त्यहाँ हाजिरी गर्न नपाएपछि चाहिँ म नगरपालिका फनक्क फर्केर आएँ।
बिहिबारदेखि विद्यालयमा 3वटा ताला झुन्ड्याइएको छ। प्रहर र व्यवस्थापन समितिको किचलोले 79 विद्यार्थीको अध्ययन अन्यलमा छ। यही समयमा अहिले विद्यालयमा वर्ष बिदा सुरु भएको छ। ताला लगाउने समूह व्यवस्थापन समितिको निर्वाचित समूह हो। उनीहरू सरुवा आउने शिक्षिकालाई हाजिर नगराएसम्म ताला नखोल्ने पक्षमा छन्। व्यवस्थापन समिति र प्रधानाध्यापक दुई पक्ष देखिएका भए पनि विद्यालयको यो अवस्था आउनुमा काङ्ग्रेस जिल्ला नेतृत्वको समेत हात रहेको देखिन्छ। 2074 साल अघि प्रधानाध्यापक रहेका नेपाली काङ्ग्रेसका जिल्ला सभापति रूपनारायण जबेगुले विद्यालयमा राजनीति प्रवेश गराएको आरोप अभिभावकहरूको छ।
व्यवस्थापन समितिलाई राम्ररी काम गर्न दिएको छैन, त्यो उहाँले एक्सेप्ट गर्नुभएको छैन, त्यो एउटा कुरो भयो। एउटा यहाँको मतलब पब्लिकलाई बोलाएर कहिले पनि यो अभिभावक मिटिङ राखेको छैन, दोस्रो भएको। तेस्रोमा चाहिँ के हुन्छ भने अब यहाँनिरको टिचरहरू बाहिर गएर बसेर 14 वर्ष 15 वर्ष बसेर यहाँनिरको स्यालेरी चाहिँ कसरी खान्छ हो, त्यो चारवटा। यस्तो अब यो स्कुलभित्र उसलाई कुनै राजनीतिको दम्बले गर्दाखेरि मतलब दमले गर्दाखेरि मतलब स्कुल चलाउनुहुन्छ, कुनैसँग डराउनुहुन्न।
विद्यालयमा विवाद ल्याउने दुवै पक्ष नेपाली काङ्ग्रेस समर्थक हुन्। राजनीतिक विवाद विद्यालयमा झाँगिएपछि विद्यार्थी र अभिभावक अहिले अन्यलमा छन्। सरोज शर्मा, ग्यालेक्सी 4K, Panchthar.
जाजरकोटको नलगाड नगरपालिकामा भेरी कोरिडोर निर्माणका क्रममा ठेकेदार कम्पनीबाट व्यापक लापरवाही भएको पाइएको छ। भेरी कोरिडोर अन्तर्गत बैरीतालदेखि कालीमाटी हुँदै तल्लो बगरसम्म जोड्ने सडक किनाराको पर्खाल लगाउने क्रममा गिटी र बालुवाको सट्टा माटो प्रयोग गरिएको हो। सडक निर्माणमा माटो प्रयोग गरेको देखेपछि स्थानीय जनप्रतिनिधिले पनि गिटी र बालुवा प्रयोग गर्न पटक पटक आग्रह गरे, तर ठेकेदार कम्पनीले वास्ता गरेको छैन।
प्रत्यक्ष देखिन्छ त्यहाँ उसमै गयो भने माटो मिसाइरहेछ, घमचल सामग्री छ होइन। त्यस्तो हुँदाखेरि पनि गुणस्तरीयता एकदम लो छ। अब त्यो विषयमा कसैले पनि हेर्दैन। अब नियमन निकाय भनेको अब यहाँ त अब स्थानीय सरकार आइसक्यो, नगरपालिका होला, नगरपालिकाले पनि केही गर्न नसक्ने, जिल्ला प्रशासनले पनि केही गर्न नसक्ने, यो कुरा सिडिओ कार्यालय पनि जानकारी गरायो हो बारम्बार, प्रशासनबाट पनि खासै केही हुन सकेन।
निर्माण कम्पनीले माटो र सिमेन्ट घोलेर सडकको पर्खाल लगाइरहेको देखेपछि स्थानीयले पनि विरोध गरेका छन्। सडक निर्माणको जिम्मा सडक डिभिजन कार्यालय जाजरकोट मार्फत खड्का कृष्णा कन्स्ट्रक्सन प्राली र पीके कन्स्ट्रक्सन प्रालीले पाएका छन्। खड्काले 4 किलोमिटरका लागि 7 करोड र पीकेले 19 किलोमिटरका लागि 19 करोड रुपियाँमा ठेक्का पाएर काम गरिरहेका छन्। सम्झौता अनुसार 2080 मङ्सिरसम्म सडक निर्माण गरिसक्नुपर्नेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भारतीय बजारमा सामान किन्न गएका दाङका दुई महिला बलात्कृत, अन्य 4 जनामाथि कुटपिट, 4 भारतीय युवा पक्राउ। सुनसरीको धरानमा डेंगु, कालाजार र औलो सार्ने लामखुट्टे र भुसुना भेटिए। मोरङको बेलवारी क्षेत्रमा पनि अध्ययन गरिने। पहिरोले बगाएको एक वर्ष हुन लाग्दा समेत मेची राजमार्गको इलाम धोबीधारा सडक बनेन। 40 मिटर मर्मतमा 1.5 करोड रुपियाँ खर्च भए पनि अवस्था उस्तै। र कमैया-कम्लहरी मुक्त घोषणा भएको 9 वर्ष पूरा, सरकारले प्रतिबद्धता पूरा नगर्दा अवस्था फेरिएन, परिचय पत्र समेत नपाएको गुनासो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।